चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षको 9 महिनामा 30 गैडा मरेका छन्। तीमध्ये 26वटा प्राकृतिक कारणले मरेका हुन् भने 4वटा चोरी सिकारीले मारेका हुन्। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार पछिल्लो पटक वैशाख 1 गते गैडा मृत अवस्थामा फेला परेको थियो। गत आर्थिक वर्षमा प्राकृतिक कारणले 26वटा गैडा मरेका थिए। 3 महिनामा बाँकी रहँदा गत वर्षभन्दा बढी गैडा मरेपछि निकुञ्जले गैडा मर्नुको कारण पत्ता लगाउन समिति नै बनाएर काम गरिरहेको छ। प्राकृतिक कारणले मरेका गैडा बुढो भएर एक आपसमा जुधेर दलदलमा फसेर बाघले आक्रमण गरे लगायतका कारणले मर्ने गरेका छन्। निकुञ्जको पश्चिमी क्षेत्रमा गैडाको संख्या बढी हुँदा मृत्युदर बढेको अनुमान गरिएको छ। हालै गैडा गणना भएपछि कुन क्षेत्रमा कति गैडा छन् भन्ने एकिन तथ्याङ्क आइसकेको छैन। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले तथ्याङ्क निकालेपछि आवश्यक भएमा आन्तरिक स्थानान्तरण समेत गरिने बताए। चोरी सिकारी नियन्त्रणका लागि निकुञ्ज लागि परेको छ। केही तस्करीमा संलग्न पक्राउ परेपछि थप चोरी सिकारी हुन पाएको छैन। गत वर्ष चोरी सिकारी शून्य रहेको थियो। बरालले प्राकृतिक कारणबाट मर्ने संख्या पनि घटाउने प्रयास जारी रहेको जानकारी दिए। सन् 2015 पछि यस वर्ष गैडा गणना गरिएको हो। यस वर्षको गणनामा यस निकुञ्जमा 694 गैडा भेटिएका थिए। यस अघिको गणनामा यो संख्या 605 मात्र रहेको थियो। त्यसपश्चात स्थानान्तरण र चीनलाई उपहार दिइएको भए पनि संख्या भने वृद्धि भएको छ। बाढीबाट केही गैडा बगेर भारत पुगेको अनुमान छ। भारतबाट 10वटा गैडा फिर्ता ल्याइएको भए पनि अझै केही गैडा भारतीय भूभागमा रहेको अनुमान गरिएको छ। आशा गरे अनुसार गैडाको संख्या बढेपछि संरक्षणकर्मी उत्साहित भएका छन्।